नमस्ते साथीहरू, हाम्रो मानव समाजलाई आय स्रोत अनुसार तीन भागमा विभाजित गरेका छन्। रिच क्लास, हायर क्लास अर्थात् उच्च वर्गीय, मिडिल क्लास अर्थात् मध्यम वर्गीय, लोअर क्लास अर्थात् निम्न वर्गीय। यी तीन भागमा मानव समाजलाई आय स्रोत अनुसार विभाजित गरेका छन्। रिच क्लास अन्तर्गत ठुला ठुला उद्योगपतिहरू आउने गर्छन्, जसको वार्षिक टर्नओभर करोडौँमा हुने गर्छ र मध्यम वर्गीय मिडिल क्लास अन्तर्गत ती मानिसहरू आउने गर्छ। यो आम धारणा अनुसार, आम सोचाइ अनुसार, हामी तपाईको सोच अनुसार जुन मानिस जब होल्डर हुनुहुन्छ, कुनै कम्पनीमा, कुनै अफिसमा जागिर गरिराख्नु भएको छ या कसैको आफ्नै केही न केही व्यवसाय छ र यिनीहरू नेपाल सरकारलाई कर तिर्नुहुन्छ, यी सम्पूर्ण मानिसहरू मिडिल क्लास अन्तर्गत आउने गर्छ। लोअर क्लास अन्तर्गत हामीले के सोचेका छौँ, जसको कुनै जागिर छैन, कुनै राम्रो व्यवसाय छैन र नेपाल सरकारलाई एक रुपियाँ पनि कर तिर्नुहुन्न, यी सम्पूर्ण मानिसहरू लोअर क्लास अन्तर्गत आउने गर्छ। एक्जाम्पल, यदि कुनै मानिस पार्ट टाइम बिहान या बेलुका कसैको घरमा या कसैको अफिसमा सरसफाई गरेर दुई चार पैसा कमाइराख्नु भएको छ या कुनै मानिस पानीपुरी चटपटे बेचेर गुजर बसर गरिराख्नु भएको छ या कुनै मानिस दैनिक ज्यालादारी गरेर मजदुरी गरेर आफ्नो गुजर बसर गरिराख्नु भएको छ, ती सम्पूर्ण मानिसहरूलाई हामीले लोअर क्लास अन्तर्गत सम्झिराखेका छौँ। तर साथीहरू, यी सम्पूर्ण विचारधाराहरू आज गलत साबित हुनेछ। साथीहरू, प्राय धेरैजसो मानिसहरूले आफूलाई मिडिल क्लास सम्झिराख्नु भएको छ। यदि कुनै मानिस कतै केही जागिर गरिराख्नु भएको छ र हरेक महिना 30,000, 35,000, 40,000, 50,000 कमाइराख्नु भएको छ, यी मानिसहरू आफूलाई मिडिल क्लास सम्झिराख्नु भएको छ, किनकि उहाँहरूले नेपाल सरकारलाई कर पनि तिर्नुहुन्छ। या कुनै मानिसले आफ्नै केही न केही व्यवसाय गरिराख्नु भएको छ र हरेक महिना 1 लाख 2 लाख आय अर्जन गरिराख्नु भएको छ, यी मानिसहरूले पनि आफूलाई मिडिल क्लास सम्झिनुहुन्छ। तर साथीहरू, यो जानकारी प्राप्त गर्नु अगाडि तपाईलाई एउटा महत्त्वपूर्ण जानकारी त के दिन चाहन्छु कि मिडिल क्लासलाई पनि दुई भागमा विभाजित गरेका छन्, upper middle class, lower middle class. साथीहरू, जुन मानिसको वार्षिक इन्कम 6 लाखदेखि 15 लाखसम्म छ, ती मानिसहरू लोअर मिडिल क्लास अन्तर्गत आउनुहुन्छ। र यदि कुनै मानिसको वार्षिक इन्कम 15 लाख भन्दा बढी अर्थात् 16 लाखदेखि 50 लाखसम्म छ भने ती मानिसहरू अप्पर मिडिल क्लास अन्तर्गत आउनुहुन्छ। लोअर मिडिल क्लासमा आउनुको लागि पनि मानिसको वार्षिक इन्कम 6 लाख हुनै पर्छ। वार्षिक इन्कम 6 लाख भन्नुको मतलब हाम्रो मन्थली इन्कम 50,000 हुनै पर्छ। मन्थली इन्कम 50,000 को दरले एक वर्षमा 6 लाख हुन्छ। यो हिसाबले हामी लोअर मिडिल क्लास अन्तर्गत आउने गर्छौँ। तर साथीहरू, यदि हाम्रो मन्थली इन्कम मन्थली आय 50,000 भन्दा तल छ भने त हाम्रो तुलना मिडल क्लास अन्तर्गत हुँदैन, हाम्रो तुलना लोवर क्लासमा मात्रै हुने गर्छ। निम्न वर्गमा हामी आउने गर्छौँ यदि हाम्रो मन्थली इन्कम 50,000 भन्दा कम छ भने। साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई प्रमाणित उदाहरण दिएर सम्झाउने छु कि यदि कुनै मानिसले हरेक महिना महिना 50,000, 60,000 या 1 लाख, 2 लाख अर्निङ गरिराख्नु भएको छ, आय अर्जन गरिराख्नु भएको छ, ती मानिसहरू मिडल क्लास अन्तर्गत आउनुहुन्छ या आउनुहुन्न, यसबारेमा तपाईलाई विस्तारपूर्वक सम्झाउने छु। साथीहरू, प्रायः धेरै जसो मानिसहरूले आफूलाई मिडल क्लास, मध्यमवर्गीय सम्झिनुहुन्छ। यदि कुनै मानिसको मन्थली इन्कम 50,000, 60,000 या 1 लाख, 2 लाख छ भने यी मानिसहरू आफूलाई मिडल क्लास सम्झिराख्नु भएको छ। तर साथीहरू, रियलमा महिनाको 50,000 या 60,000 या 1 लाख, 2 लाख कमाउने मानिस मिडल क्लासमा आउनुहुन्छ आउनुहुन्न, यो तब प्रमाणित हुन्छ जब उहाँहरूको पारिवारिक स्थितिलाई त्यो सदस्यमाथि परिवारका कतिजना सदस्यहरू आश्रित हुनुहुन्छ, जब त्यो अध्ययन गरिन्छ नि बल्ल थाहा हुन्छ कि महिनाको 50-60 हजार या 1 लाख, 2 लाख कमाउने मानिस मिडल क्लास अन्तर्गत आउनुहुन्छ या आउनुहुन्न। एक्जाम्पल, मानौ कुनै मानिस हरेक महिना महिना 50,000 कमाउनुहुन्छ र उहाँको परिवारमा 4जना सदस्य हुनुहुन्छ, 2जना श्रीमान श्रीमती र 2जना बच्चाहरू, 4जना भयो। तर 4जना सदस्य भए पनि त्यो 4जना मध्येमा कमाउने मानिस एकजना मात्रै हुनुहुन्छ र एकजना सदस्यले महिनाको 50,000 कमाउनुहुन्छ। अब इकोनोमिक्स सिद्धान्त अनुसार त्यो 50,000लाई 4जनामा डिभाइड गर्नुहोस्, कति हुन्छ? 12,500। 12,500 मन्थलीको दरले वार्षिक इन्कम हुन्छ जम्मा 1,50,000। महिनाको 50,000 कमाए पनि यदि परिवारमा 4जना सदस्य हुनुहुन्छ भने त्यो मानिसको इयरली इन्कम हुन्छ 1,50,000 मात्रै। र यो हिसाबले महिनाको 50,000 कमाउने मानिसको तुलना मिडल क्लास अन्तर्गत हुँदैन। किन? किनकि मिडल क्लास अन्तर्गत आउनुको लागि वार्षिक इन्कम मिनिमम 6 लाख हुनै पर्छ। यदि 6 लाख छैन भने ती सम्पूर्ण मानिसहरूको तुलना लोवर क्लास अन्तर्गत हुने गर्छ। र साथीहरू, यदि कुनै मानिस हरेक महिना महिना 1 लाख कमाउनुहुन्छ र उहाँको परिवारमा 6जना सदस्य हुनुहुन्छ, 2जना श्रीमान श्रीमती, 2जना बच्चाहरू र 2जना बुढो आमा बुवा, 6जना भयो। परिवारमा 6जना सदस्य हुनुहुन्छ, कमाउने मानिस एकजना मात्रै हुनुहुन्छ, महिनाको 1 लाख कमाउनुहुन्छ। अब त्यो 1 लाखलाई 6जनामा डिभाइड गर्नुहोस्, कति हुन्छ? 16,666 रुपियाँ 66 पैसा मात्रै। अब यो 16,666 रुपियाँ 66 पैसालाई वार्षिकमा कन्भर्ट गर्नुहोस्, कति हुन्छ? जम्मा 2 लाख मात्रै। हेर्नुहोस्, महिनाको 1 लाख कमाए पनि यदि परिवारमा 6जना सदस्य हुनुहुन्छ भने त त्यो 1 लाख कमाउने मानिसको परिवार पनि मिडल क्लास अन्तर्गत आउँदैन साथीहरू। तर साथीहरू, यदि कुनै परिवारमा श्रीमानले पनि 1 लाख कमाउनुहुन्छ, श्रीमतीले पनि 1 लाख कमाउनुहुन्छ र परिवारमा 4 जना सदस्य हुनुहुन्छ भने श्रीमान श्रीमती र दुईवटा बच्चा, 4 जना सदस्य हुनुहुन्छ भने बल्ल 2 लाखको दरले यदि 4 जनामा तपाईँ डिभाइड गर्नुहुन्छ भने 50,000 हुन्छ र 50,000 को दरले वार्षिक इन्कम भयो 6 लाख। अब ती परिवारहरू मिडल क्लास अन्तर्गत आउनुहुन्छ, लोवर मिडल क्लासमा उहाँको नाम आउँछ। तर साथीहरू, महिनाको 2 लाख कमाए पनि यदि परिवारमा 6 जना सदस्य हुनुहुन्छ, श्रीमान श्रीमती दुईवटा बच्चा र बुढो आमा बुवा, त 2 लाख अर्निङ भए पनि त्यो 2 लाखलाई 6 जनामा जब डिभाइड गर्नुहुन्छ नि त मन्थली इन्कम हुन्छ 33,333 रुपियाँ 33 पैसा। अब यो 33,333 रुपियाँ 33 पैसालाई तपाईँ वार्षिकमा कन्भर्ट गर्नुहोस्, कति हुन्छ? जम्मा 4 लाख। हेर्नु साथीहरू, महिनाको 2 लाख कमाए पनि यदि परिवारमा 6 जना सदस्य हुनुहुन्छ भने उहाँको वार्षिक इन्कम 4 लाख मात्रै हुँदो रहेछ। र यो हिसाबले महिनाको 2 लाख कमाउने मानिसको तुलना पनि मिडल क्लास अन्तर्गत हुँदैन। क्लियर भयो साथीहरू? तपाईँको मन्थली अर्निङ कति छ र तपाईमाथि परिवारका कतिजना सदस्यहरू आश्रित हुनुहुन्छ, त मन्थली इन्कम जति छ र परिवारका सदस्य जति हुनुहुन्छ नि त्यसलाई तपाईँ डिभाइड गर्नुहोस्, जति रकम आउँछ त्यसलाई 12ले मल्टिप्लाई गर्नुहोस्, अर्थात् वार्षिकमा कन्भर्ट गर्नुहोस् र त्यस पश्चात यदि इयरली इन्कम 6 लाख या 6 लाख भन्दा बढी हुन्छ भने बल्ल तपाईँ भन्नु सक्नुहुन्छ म मिडल क्लासको मानिस हो भनेर। तर यदि 6 लाख भन्दा कम तपाईँको वार्षिक इन्कम छ भने तपाईँ मिडल क्लास अन्तर्गत आउनुहुन्न, तपाईँको नाम लोवर क्लासमा हुन्छ, अर्थात् निम्न वर्गमा हुन्छ।